नायक प्रदीप खड्काले फिल्म एक्टरको शुभ साइत गरे। यो फिल्मको लागि उनले यज्ञ हवन नै लगाए। फिल्मको निर्माण पक्षले गरेको यज्ञ हवनमा प्रदीप पुरा अवधि सहभागी भए। यो फिल्मको छायाङ्कन अब केही दिनमा नै सुरु हुनेछ। फिल्ममा प्रदीपले आना शर्मा र दिव्या रायमाझीसँग पर्दा सेयर गर्दैछन्। तर प्रदीपको सामाजिक सञ्जाल हेर्ने हो भने उनको व्यस्तता र मेकरले उनलाई कसरी पर्खिरहेछ भन्ने देखिन्छ। प्रदीपले 2 दिन अगाडि मात्र फिल्म पिताम्बरको टिमसँग भेटघाट गरे। यो फिल्मको टिमले अब प्रदीपसँग समय कुरिरहेको छ। पहिलो चरणको छायाङ्कन सकेपछि निर्देशक तथा निर्माता कृष्ण चौलागाईले जेठ 1 गतेबाट दोस्रो चरणको छायाङ्कन सुरु गर्ने योजना बनाएकी थिइन्। प्रदीपले समय दिए खण्डमा उनलाई राहत हुनेछ। यता फिल्म एक्लोको टिमसँग पनि प्रदीपले छलफल गरे। प्रदीप साईको निर्देशनमा बन्न लागेको फिल्ममा प्रदीपले नायिका बेनिसा हमालसँग पर्दा सेयर गर्दैछन्। यो फिल्मको टिमसँग उनले छलफल गरेको फोटो सार्वजनिक भएको छ। प्रदीपले निर्देशक सुदर्शन थापाको नयाँ फिल्म पनि साइन गरेका छन्। गत साता उनी र सुदर्शन बीच फिल्म काम गर्ने गरी सम्झौता भएको हो। यो फिल्मको छायाङ्कन तिहारपछि हुने भएकोले पनि प्रदीपलाई केही राहत भएको छ। कुनै समय फिल्म नै साइन गर्न समय लगाउन प्रदीप अहिले धमाधम फिल्म साइन गरिरहेका छन्। सामाजिक सञ्जालमा देखेको तस्बिरले उनको व्यस्तता झल्काएको छ।